अनि त्यो हड्डी किन उछिटिन्छ? एक बार मात्रै हानेको भन्छ, एक बार
हड्डी चाहिँ कता अगाडिको कि पछाडिको छिटेको?
पछाडिको।
पछाडिको चाहिँ
पछाडिको नि उछिटेको, अनि त दुई बार हानेको होइन,
होइन, एकैचोटि हानु होला, एकैचोटि यहाँनिर दह्रो हानु होला हौ।
एकैचोटि हान्यौ, ऊ छटपटायो, छटपटाउँदाखेरि यताबाट दियो, यताबाट जाँदाखेरि त्यो चोइटा उता गयो।
जोत्यो। दर्शकबिन नमस्कार, म बिग लिम्बू। दर्शकबिन, केही दिन अगाडि हामीले झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 3 बाट एउटा घटना सम्प्रेषण गरेका थियौँ, जहाँ चाहिँ विजय लिम्बू नाम गरेका उर्फ कोशी लिम्बू 26 वर्षीय युवकको घटनास्थलमै मृत्यु भएको थियो र अज्ञात व्यक्तिले हत्या गरेर फरार रहेको जस्तो घटना हामीले देखाएका थियौँ, जहाँ चाहिँ उनको शरीर सडकको किनारमा रगताम्य हुने गरी लडिरहेको थियो र उक्त समयमा हामीले स्थलगत घटना जुन रिपोर्टिङ गरेका थियौँ त्यसबेला हामीले उहाँको बुबासँग भेटेका थिएनौँ। तर आज आएर एकपटक हामीले कोशी लिम्बूको बाउसँग भेट्ने जमर्को गरेका छौँ र अहिले यहाँ आउँदाखेरि हामीलाई केही कुरा पत्ता लागेको छ, जहाँ चाहिँ कोशी लिम्बूको हत्या गर्ने केही व्यक्तिहरू पक्राउ परेका छन्। अरे को को हो त पक्राउ पर्ने र किन हत्या गरिएछ, के कारण हत्या गरिएछ भन्ने कुरा हामी आज केही कुरा यहाँ प्रश्न गर्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्ता हत्याराहरूलाई कस्तो सजाय दिँदा ठिक हुन्छ कृपया कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। नमस्ते सर, हजुरको शुभ नाम?
नमस्कार। मेरो जङ्गबहादुर लिम्बू।
जङ्गबहादुर लिम्बू।
हजुर।
जस्तो तपाईँ कोशीको बुवा होइन, कोशीको उमेर चाहिँ कति थियो?
बुवा।
हामीले 26 26 भन्यौँ, 26 हो।
26 हो। हजुर।
के भएको रहेछ त्यो घटनामा? अब तपाईँले उक्त दिन त आत्तिएर हामीलाई फोन गर्नुभएको थियो, त्यो समयमा अब जेनजीको आन्दोलन पनि थियो होइन, अब त्यो शव पनि उठाउनु प्रहरी आएको थिएन भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
हामीले फोन गऱ्यौँ, प्रहरीहरूले आएर अब उयो पनि उठायो होइन।
हजुर।
पछि त के भएको रहेछ वास्तविक? तपाईँले अब यत्रो दिनमा त पक्कै पनि केही न केही गाईँ गुइँ हल्ला थाहा पाउनु भयो होला।
अब अहिलेसम्म थाहा भएको भन्नाले चाहिँ तपाईँको अब उसँग दिउँसो सँगै हिँड्ने डुल्ने गरेर त्यहाँ मासतिर के अरे चोकमा झगडा गरेको थियो अरे दुईजना भनेर चाहिँ यस्तै गाउँबाट गाउँले ऊबाट सुनेर चाहिँ अनि के अरे अब अहिले त्यो दुईजनालाई अनुसन्धानको लागि लगेर उहाँ प्रहरीहरूले उ गरिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ, पक्राउ परेको छ।
दुईजना पक्राउ परेको छ।
त अब म
झगडा गर्ने चाहिँ तिनजना?
अब के अरे दुईजना चाहिँ अब तिनीहरू अरे, अब कतिजना थियो के थियो त्यो चाहिँ अब मैले पनि देखिनँ होइन। अब त्यहाँको मान्छेले चाहिँ उनीहरू त्यहाँ रक्सी दोकानमा पसेर अलिअलि
त्यही जुन थियो जुके खाडी चोक, त्यहीँको रक्सी दोकानमा उनीहरूले झगडा गरेको थिए।
त्यहाँ भन्नाले मासतिर के अरे यो खुदुनाबारीदेखि तलतिर बाङ्गे भन्ने ठाउँमा।
ए बाङ्गे भन्ने ठाउँमा चाहिँ होटलमै कि अथवा कस्तो त्यो बाहिर बस्ने
हजुर।
होटलमै हो
होटल।
होटलमै झगडा गरेछन्? के विषयमा झगडा गर्यो भनेर के सोधखोज?
केही थाहा भएन मलाई चाहिँ अहिले। अब उहाँ दुईजनालाई उता लगेर गएको छ। अब यहाँ कसैले केही अहिलेसम्म त्यो कुराहरू खुलेको छैन। अब उहाँ प्रहरीहरूले नै उ गर्दै हुनुहुन्छ होला। अब मलाई त त्यस्तो कुनै खबरहरू पनि आएको पनि छैन। अब हामी गर्दैछौँ भन्दै हुनुहुन्छ अब प्रहरीहरूले होइन।
त्यसो त उहाँहरूले सूक्ष्म अनुसन्धान गर्दै हुनुहुन्छ होला होइन।
गर्दै हुनुहुन्छ, उहाँहरू पनि लागि परिराख्नु भएको छ।
अब केही न केही त तपाईँलाई पनि त कुरा खोल्नु पर्ने हो वास्तवमा। अब सहानुभूति सान्त्वनाको लागि पनि ल है हामी यो चरणसम्म पुगिसक्यौँ, यसरी हत्याराहरू पक्राउ परेको छ, फेला परेको छ भनेर पक्कै पनि भन्नु पर्ने हो प्रहरीले।
पर्ने तैपनि अब उहाँहरूले लागि परेरै गर्नु चाहिँ गरिराख्नु भएको छ। अब यहाँ पनि आउँदै हुनुहुन्छ शिविर।
आज घटना भएको कति दिन भयो?
आज 9 दिन भयो।
9 दिन भयो है।
हजुर।
9 दिनसम्म पनि हत्याराहरू पक्रेको छैन।
हजुर।
माने चारजना त
चारजना चाहिँ पक्रिसक्यो।
पक्रिसक्यो त, कस्तो छैन हौ, भएन, चारजना गइसके
चारजना कि दुईजना पक्राउ परेको? चारजना लगिसक्यो प्रहरीले। भनेपछि चारजना मिलेर कुटै कि क्या हो?
होइन। अब अरू पनि छ भन्ने कुराहरू पनि
ए अझै पनि छन् अरे?
खोइ अब
ए
मैले चाहिँ
उहाँ चाहिँ पारीतिर अब गाउँतिर गर्नुहुन्छ।
ए आउजाउ गर्नुहुन्छ? दाजु आउनु न, एउटा कुरो सोध्नु त, आउनु त दाजु।
म चाहिँ घरदेखि गर्दै खासै निस्केकै छुइनँ।
बस्नु न, बस्नु न। अरे तपाईँ चाहिँ कहाँ जानुभएको? तपाईँ गयो भने त कहाँ अलिक यता आउनु, हामी अट्दिनौँ फेरि होइन, उता अट्नुपर्छ होइन।
होइन,
हजुरको नाम?
मेरो देवकुमार बान्तावा हो।
हजुर
मेरो चाहिँ थपक्कै अब भान्जा नाति हो होइन।
हजुर।
अब यसमा नाति, अनि म पनि यसो चास गर्छु नि त।
मर्ने युवक तपाईँको नाति पर्यो, भान्जा नाति।
के छ भन्दाखेरि अब हजुरहरू त अब एउटा उस हुनुभयो होइन, हामीले पनि धेरैसो बुझ्नु त पाइयो नि त।
हजुर हजुर। अनि के भएको रहेछ त यताउता गाई गुई हल्ला?
होइन, त्यो कुरो अहिले उनीहरूले खोल्नु सक्दैन। के छ भन्दाखेरि उनीहरूले के गरेर मात्रै खोल्छ भन्दाखेरि अन्तिम भएपछि मात्रै खोल्छ, कन्फर्म भएपछि मात्रै कतिजना हो के हो र के विषयमा उनीहरूको यस्तो भयो भन्ने कुराहरू चाहिँ
कन्फर्म भइसके पछाडि खोल्छ। अब कतिजना हो के हो, मारे केमा झगडा पर्यो। तर होइन, यस्तो अब गाउँमा तपाईँ यताउता हिँड्नु हुँदो रहेछ, पक्कै पनि केही न केही हल्ला गाई गुई त हुन्छ, सुन्नु भएकै होला।
होइन। त्यो हल्लाखल्ला त हुन्छ कि, तर हल्लाखल्लामा अब हामी त अब पब्लिक मान्छे, विषय अब त्यही त, त्यो विषय भनेको हामीले बताउन सक्दैनौँ हजुर, हो कि होइन?
के विषयमा झगडा परेको रहेछ त? अब होइन धेरै हुन्छ हुन त, अब साथी साथीमा अब मोबाइलहरूको होला, गर्लफ्रेन्डको होला, पैसाको होला। गर्लफ्रेन्डको हो?
त्यो अब के होला, त्यो अलिक दिनपछि मात्रै त्यो खोलिन्छ,
गर्लफ्रेन्ड होइन, उनीहरू त्यही
अहिले त खोल्दैन होइन।
अहिले खोलिँदैन।
त्यो त अब हत्यारा साँच्चीकै हत्या नै गरेको, तिनीहरूले नै हत्या गरेको हो भने त पक्कै पनि उनीहरूले कारण त खोल्छन्। तर अब झगडा त्यहाँनिर झगडा देख्नेहरूले त पक्कै पनि छुट्यायो होला। छुट्याउँदाखेरि किन कुट्यो, के कारण झगडा पर्यो, त्यहाँ त खुल्छ नि त।
होइन, यस्तो भयो कि सर, यहाँ सुन्नुहोस् न, के छ भन्दाखेरि हाम्रो केटो पनि अलिकति फटा नै हो,
जङ्की फटा
फटा नै हो होइन।
न्यु खोजिहाल्ने हो कि?
ठ्याक्कैसँगले माथिल्लो चोकमा ऊ झगडा परेर जाँदै गर्दाखेरि बाटोको बिचमा घरमा आउनुपर्ने ठाउँमा ऊ
तल लागेछ।
उता साथीहरूकोतिर लाग्यो।
उँधो लाग्यो।
चोकदेखि पश्चिमपट्टि घर छ, ऊ तलतिर लाग्यो। कहाँ गएको रहेछ उता? के छ?
उता उसको साथीहरू छ नि त, साथीहरू
उता पनि उसको साथीहरू छ,
ए साथीहरू छ।
छ नि त, साथीहरू छ।
हजुर हजुर।
साथीहरूमा जाँदाखेरि भनेको अब बिच बाटोमा उसलाई त्यस्तै
कसले एटेक गर्यो, अब पछाडिबाट हान्यो के गर्यो, त्यो चाहिँ अब
त्यो पहिल्यैदेखि हो, उसलाई प्लानिङ
प्लानिङबद्ध तरिकाले मार्यो।
प्लानिङै हुनुपर्छ उनीहरूको होइन।
उनीहरूले गरेको हो। बन्चुरको दाग छ, बन्चुरको दाग हो, त्यो बन्चुरो लामो पनि होइन, हाते बन्चुरो हो। त्यो हुनु चाहिँ मैले देखेको त होइन, तर बन्चुरो लामो बन्चुरोले चोट हेर्दाखेरि चाहिँ मेरो एउटा अनुभव अनुसन्धान
चोट हेर्दा हातै बन्चरोले हाने जस्तो देख्यो।
त्यो एक बार मात्रै हानेको होइन, दुई बार चाहिँ हानेकै हो।
दुई बार हान्यो।
चोइटा उफ्रेर तलतिर पुगेको थियो होइन, त एक
टाउको हड्डी
टाउको
टाउको हड्डी
विभत्स तरिकाले हत्या गरेछ नि, मार्ने त।
त एक बारमा त त्यो उछिट्दैन, अर्को बार एक बारमा ढल्यो, पुङलुङ्गै लड्यो पिसमा, अनि पछाडिबाट हान्दाखेरि भनेको त्यसको हड्डी गएको।
चोट चाहिँ कता कता थियो त?
सो
चोट सुरुमा हानेको रहेछ,
बस्नु बस्नु
होइन,
सुरुको प्रहार यस्तोमा थियो अगाडि, यो छाला उल्टेर यसरी यता यहाँ पुगेको थियो होइन।
अगाडिबाट हानेछ क्या?
अनि त्यहाँबाट त्यो जब भुइँमा ढलिसकेपछि चाहिँ अनि यहाँ पछाडिबाट हानेको, घोप्टो ढल्यो
फेरि हानेछ, घोप्टो ढलेछ नि।
घोप्टो ढलेको हो कि, तर मै चाहिँ के भन्छु भने मैले अनुसन्धान गर्दाखेरि मैले चाहिँ के अनुभव मैले पाएँ भन्दाखेरि त ठ्याक्कै यहाँ डेङ्गे यहाँ माथि हान्यो, डेङ्गे लड्दाखेरि भनेको यहाँ असर त बङ्गल्याङ्गै लड्यौ नि त, बङ्गल्याङ्गै लड्यौ
पछाडि हानु निधारमा। ए भनेपछि होला होला, तपाईँले पछाडिबाट हान्यो, अगाडि लड्यो, यो गयो।
लड्यौ, यहाँ गयो, अनि
राँगालाई हाने जस्तो क्या, राँगाको पनि त आँखा निक्लिने गरी हान्छ नि त, पछाडि हान्यो भने त अनि अगाडि जाने हो।
अनि अर्को खेप हान्दाखेरि भनेको चोइटा उफ्रेर गयो।
होइन। उहाँ
भनेपछि एकै ठाउँमा हान्यो क्या दुईटा?
दुई बार चाहिँ हानेको यो बन्चुरीले,
तल
ठुलो चोट पनि ठुलो थियो नि त, एक भित्ताकै थियो।
ठुलै थियो नि। अनि एक बारले त चोइटा उफ्रिन्छ र।
त्योभन्दा पनि पोस्टमार्टममा चाहिँ अब डक्टरले उनीहरूको अनुभवले कुरा गर्दा चाहिँ त्यो सुरुको प्रहार यो ए अगाडि हो, त्यहाँबाट उसलाई ऊ भएपछि ढल्यो, ढलेपछि यो पछाडि भुइँमा ढलेपछि चाहिँ माथिबाट हान्दाखेरि अचानक जस्तो भएर, जस्तो कि उसले बन्चरोको अगाडि भागबाट होइन पछाडि पासोपट्टिबाट हानेको हो यो भन्ने कुरा गर्यो कि डक्टरले चाहिँ।
तर प्वाल त ठुलो थियो नि त,
च्याट च्याट काटिएको छ कान्छ,
यत्रो हातै पसिजान्थ्यो नि।
त्यही त हातै पस्ने खालको, धन्न घाँटीमा परेको त छिन्थ्यो।
च्याट्टै काटिएको छ, च्याट च्याट काटिएको छ। अनि त्यो त कहाँ त्यो बिटले हुँदा
भनेपछि त भैँसीले हाने जस्तो पो बन्चरोले ड्याममै पछाडिबाट हानेछ त होइन।
पछाडिबाट।
मान्छे मार्नु कति सजिलो तरिकाले है, कस्तो डर भर नभएको।
सही, केही छैन।
अनि
होइन,
अब
कतिजना पक्राउ पर्यो भन्दै छन् त,
अब के अरे मैले सुनेको चाहिँ अब के अरे त्यो दुईजना चाहिँ अब तल हिरासतमै छ होइन,
होइन,
अनुसन्धान भइरहेछ।
अनुसन्धान भइरहेको छ।
यता मामाले त 4 जना भन्नुभयो, 4 जना पुगिसक्यो भनेपछि त यिनीहरू 5-6 जना मिलेर चाहिँ झगडा
होइन, 4 जना पुगिसक्यो। हिजो 1 बजी लग्यो, 1 बजी, हिजो 1 बजी लगेको छ दुई भाइ।
ए थप।
फेरि दुई भाइ लगेछ। ए थप दुई भाइ लग्यो अनुसन्धानको लागि होला। अब यस्तो पनि हुनसक्छ त।
अझै त्यसमा छ भन्ने कुरा पो उनीहरूले चाहिँ गर्दैछ।
अब त्यसो त अब त्यो जहाँ खाए त्यहाँ त थाहा हुन्छ नि त, त्यो दोकानेलाई त थाहा भइहाल्छ नि यहाँ कतिजना केटाहरूले खाँदै थियो भनेर त थाहा हुँदैन र।
होइन, मैले त्यहाँ दोकानमा यो केटा मर्ने दिन आएर दोकान पनि खाएछ, अनि यहाँ चाहिँ को को आएर खाएर गयो भन्दाखेरि ऊ एक्लै आएर खाएर गयो भन्ने कुरा गरेर ऊ उँधो लागेको रहेछ। यो बेलुका लगभग 8-9 बजीतिरको कुरा भने।
बेलुका कति बजेतिर आएको थियो अरे? त्यतिखेरै पो मारिसक्यो क्या हो तलतिर लानु।
अनि
9:30 10 बजीतिर हो घटना भएको चाहिँ।
तपाईँले चाहिँ कति बजे थाहा पाउनुभयो?
मैले 11:30 बजे।
11:30 बजे।
हजुर।
11:30 बजे थाहा पाउनु भनेपछि 1-2 घन्टा त बिचरा सडकमा
अँ।
होइन, त्यो कसलाई के हो कसो हो थाहै भएन।
रगतामा खुन त दरै बगेको थियो नि त होइन, बाटैभरि खुनै खुन।
अँ अँ।
म त अनि भरे मात्रै थाहा पाएँ, भरे मात्रै थाहा पाएर अनि गएँ। अनि गएर चाहिँ नि अब ठ्याक्कै यसो विचार गर्दाखेरि त अब ठङ्गै छैन त। त यो त्यो घाउ विचार गर्दाखेरि भनेको त्यो पहिला यहाँ हान्यो, त्यहाँदेखि यता हान्दाखेरि त्यो उछिटिएको हो, उछिटिएको।
उठिट्टी तपाईँले विचार गर्दा
मेरो अनुभव।
ए कति वर्ष पुग्नुभयो बुवा तपाईँ?
म 57 वर्ष पुग्दैछु।
पक्कै पनि 57 वर्षको बुवाले बोल्दा पक्कै पनि केही न केही त होला नि त, अनुसन्धान त होइन, पहिल्यैदेखिको अनुभवहरू हेर्दै बुझ्दै आएको।
होइन, मैले के छ भन्दाखेरि मैले एउटा केही विचार गरेँ भन्दा यहाँ हान्दाखेरि ऊ पुग्लुकै लड्यो, भुक्लुकै लड्दाखेरि यो निधार गयो, जोतियो नि त होइन, जोतियो।
जोत्यो जोत्यो।
अनि तल्लोपट्टिबाट हान्दाखेरि उता उछिटियो।
त्यही त, अगाडि हान्दा त पछाडि जान्छ मान्छे, त्यत्रो भनन गरेपछि त पछाडि जान्छ होइन। तपाईँको अनुसन्धान कतै न कतै मलाई नि ठिक ठिक जस्तो लाग्यो क्या, किन पछाडिबाट हान्यो अगाडि जोत्यो, अगाडि जोतेर त यो गयो त किन्छ त होइन।
होइन कि गयो। अनि त्यो हड्डी किन उछिटिन्छ? एक बार मात्रै हानेको भन्छ, एक बार यत्रो
हड्डी चाहिँ कता अगाडिको कि पछाडिको छिटेको?
पछाडिको।
पछाडिको चाहिँ
पछाडिको नि उछिटिएको, अनि त दुई बार हानेको होइन,
होइन, एकैचोटि हान्नु होला, एकैचोटि यहाँनिर दह्रो हान्नु होला हौ।
एकैचोटि हान्यौ, ऊ छटपटायो, छटपटाउँदाखेरि यताबाट दियो, यताबाट जाँदाखेरि त्यो चोइटा उता गयो।
जोत्यो। पहिले नै काटिसकेको थियो, त्यही चोइटा उफ्रियो। ओहो, कति साह्रो रिस रहेछ त हौ। अनि
अनि कहाँ के हो भन्ने कुराहरू पनि त्यो उस दिनको कुराहरू पनि अब सुनियो। अब यसो यसो भनेर अब अलिकति के छ भन्दाखेरि अब हाम्रो केटो पनि अलिकति अब फटा नै हो,
के के भएको रहेछ अलिकति सुनाउनु न। फटाफटा रक्सी खाने होइन,
फटाइ हो। अनि त्यो ऊ यहाँ अस्ति माथिल्लो बाङ्गेमा यसो झगडा पऱ्यो भन्ने कुरा मैले अब ठ्याक्कै त्यही दिन हो, त्यही दिन अब थाहा भयो होइन, थाहा भयो।
त्यही दिनै?
अनि ए अब केटो त अब गइसकेपछि भनेको हामीले भन्नु के छ र, के भन्नु र, गइसक्यो, बाइन लिनु कोसँग छ र अब होइन, बाइन लिनु कोसँग अब
के भन्नु होइन, गइ त सक्यो। अब फेरि के भन्नु र होइन, अब फटाफटा पनि रहेछ। कतिको आश थियो छोराले उयो गर्छ भनेर,
अब छोरा हो, एक दिन न एक दिन त अब सुध्रेला गर्ला भन्ने आश त भइ
सुध्रेला भन्ने लाग्थ्यो घरमा
होइन, घर घरदेखि त अब राम्रै गरी चाहिँ अब आमा बाबुले त राम्रै गरेको हो कि, तर केटोको पनि अब त्यस्तै हो, मरेर गयो भनेर अब त्यो कुरा गर्नु पनि मिल्दैन।
नै हाल्छ नि अब।
मिल्दैन।
मिल्दैन। अब के छ भन्दाखेरि ऊ पनि अब नगर्ने मान्छे त होइन।
काम पनि गर्थ्यो?
गर्थ्यो।
के काम गर्थ्यो?
त्यही के अरे त्यहाँ यहीँ यस्तै यो सिमेन्टहरूको काम गर्थ्यो, लेबर सेबर गर्थ्यो कहिलेकाहीँ, काम हुँदा नहुँदा अब त्यस्तै।
ए, विदेश सिदेश पठाउँदा हुन्थ्यो कि बा?
विदेशहरू पठाउनु भनेरै के अरे उ
पासपोर्टहरू बनाइदिनु भएन?
नागरिक सागरिक सबै सम्पूर्ण गरिसकेको थियो नानीहरूले।
नागरिकहरू गरेको। अब
ए
मेरो त यहाँ भान्जा हो नि त, भान्जा अब ऊ पनि जान्छु कोपा, कोपा भन्छ नि त हाम्रो राईकुराबाट कोपा भनेको चाहिँ अब बाजे बाजे हो, म
अँ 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 अँ
घाँस लगाइदिउँ न हौ त्यो।
जान्छु भन्ने कुरा गर्थ्यो। तर अब उसको त्यति नै होला, लेखत पनि होला, अब त्यति नै थियो।
लेखान्तमै त्यति थियो, त्यसरी नै मृत्यु हुने लेखा थियो, त्यही भएर त्यसरी नै गयो होला होइन?
अनि
के भन्न चाहनुहुन्छ अब तपाईँको नाति केटोलाई अब हत्या त गर्यो, अब पक्कै पनि हत्यारालाई त त्यत्तिकै छोड्नु त भएन, कस्तो खालको सजाय होस् जस्तो लाग्छ?
होइन, यस्तो मेरो चाहिँ भनाइ के छ भन्दाखेरि जति पनि यी कुराहरू अब कर्मकाण्ड भइराखेको छ होइन, अझै पनि 4 जना त पक्रा खाइसक्यो, अब 2 जना छ भन्ने कुराहरू पनि अब त्यो उनीहरूले बताउँछ नि,
अझै कतिजना सम्मिलित होला? ए, त्यो हत्याराहरूले त बताइहाल्छ नि पक्कै पनि।
बताइहाल्छ नि,
उनीहरूले अब पक्कै कुरा खोल्छ होला कुनै न कुनै दिन, होइन?
कुरा खोल्छ उनीहरू, पक्राउ पर्नु नै पर्छ। र यी चाहिँ नि यी विकृतिहरूलाई चाहिँ हामीले समेट्नै पर्छ। के छ भन्दाखेरि भोलि हामी पनि बच्नु पऱ्यो नि त, छोराछोरी बचाउनु पऱ्यो। यो बदमासीहरूले त यति मात्रै छोडिदियो भने हामीलाई कस्तो असर पर्छ त?
पक्का पनि एउटालाई मारो भोलि अर्कोलाई मार्नु बेर लाउँदैन होइन?
अर्को अर्को अन्त ए हामी यस्तो हो भनेर उनीहरूले पाखुरा सुर्काइहाल्छ, अन्त साँडै हुन्छ।
मनपेट पाउँछ नि खुल्ला भयो भने। साँडै हुने, एउटा मारेको तँलाई मार्दा केही हुँदैन भन्ला होइन? त्यही भएर त्यसलाई कस्तो खालको सजाय दिँदा चाहिँ ठिक होला?
त्यो सजाय चाहिँ अब त्यो पुलिस प्रशासनले अब के कसो गर्नुहुन्छ उहाँहरूले, त्यो तपाईँहरूले हुनुहुन्छ होइन।
ठिक छ,
यो चाहिँ अब हामीले यति गर्नुपर्छ भने हजुरहरूलाई पनि यो कोसिस गरिदिनुहोस्।
ठिक छ। अब के छ दाइ तपाईँको अन्तिम कुरा के छ? अब तपाईँको छोरालाई नहुनु अब होइन हत्या गरिहालेछन्, अब हत्यारा पनि पक्राउ परिरहेको रहेछ धमाधम। अब 6 जना भन्ने अब मामाले भनिसक्नुभयो, अब अरू पनि पक्राउ पर्लान् पक्कै पनि। यदि साँच्चीकै तिनीहरूले हत्या गरेकै हो भने तिनीहरूलाई कस्तो खालको सजाय दिँदा ठिक होला? एउटा बाउको उमा के लागेको छ त्यो भन्नु त?
त्यो पनि
होइन, अब कानुन, अब नेपालको कानुनले अब जुन सजाय दिनुपर्छ, तोकिएको छ, त्यो सजाय उनीहरूले पाउनै पर्छ र त्यो सजाय जसरी पनि अब सरकारले दिनुपर्ने हुन्छ होइन।
तोकिया छ।
अब मैले त अब जति जे गरे पनि मेरो छोरा त गुमाइहालेँ, अब आउनेवाला छैन होइन। त्यही पनि तिनीहरूलाई के अरे कानुनले उ गरेर भए पनि सजाय चाहिँ दिनै पर्यो।
पक्कै पनि दर्शकबिन, उहाँको छोराको हत्या भएको छ। एउटा 26 वर्षीय युवक जसले जीवनमा केही गर्न सक्थ्यो होला पक्कै पनि, हुन त अब फटाइ भए पनि भोलिको दिनमा उसको जिन्दगी सब्रिनु पनि त सक्थ्यो होला होइन, गरी खान्थ्यो होला। जे भए पनि दर्शकबिन, हत्या एउटा जघन्य अपराध हो। यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई पक्कै पनि कानुनले माफी दिनु हुँदैन। तर यसरी पक्राउ परेको सबै हत्यारा नै हुन्छ भन्ने पनि हुँदैन होइन?
हुँदैन। छानबिन अब गरेर अब पक्का निर्दोष
छानबिन होस्, निर्दोष उम्क्योस्, दोषीलाई कडाभन्दा कडा
दोषी र निर्दोषी।
कारबाही होस्।
कारवाही होस् भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।